होइन, पानी परेन भने अब बिहानसम्ममा अब खर्दो चाहिँ सङ्लिन्छ।
हजुर। खर्दु सङ्लिन्छ।
निशाने त अब गाह्रै छ।
हजुर हजुर।
पहिरो अब गइरहेको छ कि तपाईँले त्यो पहिरोले गर्दा अब त्यो सङ्लिनु गाह्रो, सुरक्षा नै छ जस्तो लाग्यो। अब यो ऊ लगाएको छ अब तारजाली, हजुर, त्यसले चाहिँ अब निकै रोकिरहेको छ,
ग्याबिङ वाल। हो, नत्र त जोखिम है दाइ।
जोखिमै छ, जोखिमै।
यो ग्याबिङ वाल अलिक बेलैमा लाउनु भयो अनि।
हजुर, बेलैमा लाउनु भयो अनि अब छेकिरहेछ त्यो।
त्यो एउटा माथि अब त्यो चाहिँ मुनि मुनि खोतलेको थियो, त्यसमा चाहिँ त्यो पाइप लगाइदिएर डाइरेक्ट तल पानी झारिरहेको छ क्या अहिले चाहिँ।
हजुर हजुर, माथि माथि भन्नुभएको होइन? ओहो, नाइट ड्युटी।
अहिले
यहाँ चाहिँ विशेष गरी अहिले बत्ती राखिएको छ साँझको समयमा पनि। ओहो, एकदमै राम्रो देखिएको छ भने। दर्शक महानुभाव, अहिले चाहिँ म रक गार्डन आइपुगेको छु र यहाँ ल अहिले साँझ पनि परिसक्यो।
म टिना लिम्बू। म चाहिँ टिना लिम्बू। साँझ पनि परिसक्यो।
नमस्कार दाइ, तपाईँलाई झन्डै चाबी लगाइदिनु भयो नि
ए होइन, कहाँको चाबी त म लाउँदैन त, यहाँ मैले लाउने होइन यहाँ चाबी त।
यहाँ। होइन, तपाईँलाई झन्डै चाबी लगाइदिनु भयो।
ए
तपाईँ चाहिँ झन्डै
पानी हे
होइन, म अब आइहाल्थेँ नि यताबाट घुमेर पनि
खोलै खोला पनि सक्नुहुन्छ है।
मितेरी पुल पनि तरिहाल्छु नि म।
ओहो, मितेरी पुल माथिबाट
हजुर, त्यहाँ छ त अस्थायी अब भइसकेको छ।
अब त सकिन्छ है लगभग।
हजुर, अब त भइहाल्छ नि, तर्नु सकिहाल्छ।
र दाइ, पानी अहिले के छ अवस्था? ट्याङ्की पुगेर आउनु।
पानी त अहिले मारेर आएको हजुर।
ओहो,
पानी
पानी अब भल आयो नि त तपाईँको।
हजुर, यो
अब त अब भोलि बिहानसम्म चल्दैन तपाईँको यो, अब सङ्लिँदैन।
हजुर हजुर, अब अहिले लाउनुहुन्न,
अब रातभरि अब बन्द हजुर, अब यो सङ्लिँदैन।
सङ्लिँदैन है।
नसङ्लेपछि त अब मार्नै पऱ्यो।
यो खोला निकै बढेको छ, कसरी जानुभयो दाइ?
म त अघि त पारिबाटै खोला तरेको कि अहिले चाहिँ तरेन हजुर। यो वारी वारी ऊ यो भिरबाट पाखा पाखा आएको हजुर, जङ्गलबाट।
भित्ता भित्ता पाखा पाखा पनि त यो भित्ता छ नि दाइ एउटा।
त्यो भित्ता झर्नु लागिरहेछ हजुर, त्योभन्दा अलि माथितिरबाट, त्यो झर्नेभन्दा अलिकति माथिबाट पाखाबाट चाहिँ अब हिँड्नु त नसक्ने नि ठाउँकै छ कि, र अब बानी भएर अनि अब त्यही बाटो चाहिँ अब यसो हिँड्ने गरेको छु, नभए त अरू त सक्दैन त्यहाँबाट हिँड्नु।
हो, अझै माथि। हजुर। ओहो, त हो, अघि हामीले हेऱ्यौँ होइन, तपाईँ जहिले अब पानी बन्द गर्न त जानु पर्यो होइन।
ए पऱ्यो, अब त्यतैबाट जान्छु म। अब यहाँ तर्न नसके त अब कहाँबाट जानु, अब त्यहीँबाट हो।
ओहो, अब पुल तयार नभइन्जेलसम्म निशाने ट्याङ्की।
हजुर, अब पुल नभएसम्म त्यहीँबाट हो।
दाइ चाहिँ पानी अहिले
पानी अब भएपछि अब त्यो सङ्ल्यो भने अब यतैबाट गएर अब लगाइदिने हो।
पानी लगाइदिनुहुन्छ।
हजुर,
हस्, धन्यवाद दाइलाई जानकारी होइन।
अहिले त अब हजुर
अहिले यस्तै छ, झरीको समय छ अब।
समय यस्तै छ हजुर, अब यो पानी पर्ने समय नै हो।
हजुर, अब निरन्तर अहिले असार भयो होइन,
हजुर, असार हो। हजुर,
साउन भदौ अझै अझै निकै छ।
यस्तै हुन्छ, यस्तै छ।
तर तपाईँ यहाँ स्थानीय भएर होला तपाईँलाई अलिक सहजै छ होइन दाइ?
हजुर, त्यो बाटो थाहा छ र मात्रै, नभए अरू त अब गाह्रै हुन्छ यहाँ।
हो, अरूलाई यो खोला तर्नै गाह्रो।
खोला तर्न पनि गाह्रै हुन्छ। अब राति अब कहाँनिर अब के अरे अप्ठ्यारो छ, कहाँ सजिलो छ त्यो पनि थाहा हुँदैन कि, अनि अलिक सजिलो ठाउँमा तर्नुपर्छ, नभए त लैहाल्छ।
हो। र त्यसै गरी ट्याङ्कीमा पानीको अवस्था के छ दाइ? भरी छ, भरेको छैन?
अहिले त पानी त भरि नि हजुर, भरि नै छ नि
भरी छ। कता कता पठाउँदै हुनुहुन्छ?
पानी। अहिले अब सिधै उही के अरे अब 16 नम्बरै जान्छ हजुर।
16।
हजुर,
अरू ठाउँ?
अरू ठाउँ जाँदैन हजुर, यो त सिधै उहीँ मात्रै।
16मा है।
हजुर
अहिले निशाने ट्याङ्कीको कुराकानी गर्दैछौँ। यता दाइ चाहिँ पानी अहिले बन्द गरेर, किनभने बाढी आएपछि होइन पानी खान सक्ने नै छैन।
हजुर, छैन छैन, अहिले त अब छैन, भोलि बिहान चाहिँ हुन्छ हजुर।
भोलि बिहान चाहिँ पानी पर्यो भने त त्यस्तै हो।
अब यो पानी परेन भने, पानी पऱ्यो भने त अब भोलि बिहान पनि अब हुँदैन।
हजुर,
पानी परेन भने अब बिहानसम्ममा अब खर्दो चाहिँ सङ्लिन्छ।
खर्दु सङ्लिन्छ।
निशाने त अब गाह्रै छ।
हजुर हजुर,
पहिरो अब गइरहेको छ कि तपाईँले त्यो पहिरोले गर्दा अब त्यो सङ्लिनु गाह्रो छ।
हो।
र दाइले जानकारी दिनुभयो है, अहिले चप्पल लाएर खोला कत्रो छ है, अघि मैले खोला पनि देखाएँ र दाइलाई पनि हेरेँ होइन, तर त्यतिखेर चाहिँ तपाईँ जानुभएको थिएन, यताबाट जानुभएछ है।
हुन्छ। हजुर, ठुलो छ। हजुर हजुर हजुर, होइन यताबाट गएन, म पारिबाटै गएको जानु।
यो खोला कटेरै जानुभयो, कट्न चाहिँ ए अगाडि नै जानुभएको थियो।
हजुर, अलि अगाडि गएको थिएँ, पानी पर्दा पर्दै गएँ, अलि खोला सानै थियो त्यतिखेर तरेको
ओहो, पानी नहुँदा पनि हामीलाई सन्चो छैन होइन, पानी आउँदा पनि सन्चो छैन।
छैन, पानी आउँदा पनि सन्चो छैन,
ल यस्तै छ दाइ हो आफ्नो ड्युटी, दाइले पनि आफ्नो ड्युटी पुरा गरेर आइसक्नु भएको छ भने अब भोलि बिहान हेरौँ फेरि के हुन्छ होइन।
ड्युटी यस्तै हो। हजुर हजुर
पानी रोकेन भने त अझै यो खोला बढ्दैछ होइन, धमिलो नै हुन्छ पानी।
हजुर, पानी राति पऱ्यो भने धमिलो नै हुन्छ, परेन भने अब सङ्लिन्छ, अब लाउनु पर्छ।
र अहिले र त्यसै गरी दाइ यहाँ हेर्दै पनि आउनुभयो होला होइन, यो रक गार्डन
हेर्दै आएको। हजुर, राम्रै।
नर्सरी
यो त अब सुरक्षा नै छ जस्तो लाग्यो। अब यो ऊ लगाएको छ अब तार जाली।
ग्याबिङवाल
हजुर, त्यसले चाहिँ अब निकै रोकिरहेको छ,
हो, नत्र त जोखिम है दाइ।
जोखिमै छ, जोखिमै।
यो ग्याबिङवाल अलिक बेलैमा लाउनु भयो अनि
हजुर, बेलैमा लाउनु भयो अनि अब छेकिरहेछ त्यो, यता चाहिँ अब हानेको छैन अहिले।
हो अहिलेसम्म होइन, नत्र निकै खोला त बढ्या छ नि त होइन।
हजुर, बढेको छ, बढेको छ, हिजो अस्तिभन्दा धेरै बढेको छ नि तपाईँको।
र
होइन, आज चाहिँ अलिक अस्तिको भन्दा अलिक बढेकै छ तपाईँको।
हो बढेको पनि छ, यो पानी निकै लामो समय पर्यो नि त होइन दाइ।
हजुर हजुर, आज चाहिँ निकै पऱ्यो। हजुर, अस्तिभन्दा अलि धेरै टाइम पऱ्यो कि तपाईँको, त्यही भएर अलि ऊ भयो कि तपाईँको, ठुलो भयो।
हो ए बढ्नुको कारण चाहिँ निरन्तर लामो समय।
हजुर, धेरै धेरै टाइमसम्म पऱ्यो, धेरै टाइम परेपछि अब खोला बढिहाल्छ कि तपाईँको।
र दाईलाई धेरै बेर उभ्याएँ होइन, काम गरेर आउनु भएको, हस् धन्यवाद दाई।
हजुर, हुन्छ, नमस्कार।
दर्शक महानुभाव, म निकै साँझ पर्दा रक गार्डन आएँ र अहिले अब रक गार्डन बन्द गर्ने बेला पनि भइसकेको छ। मैले अहिले भर्खरै आश बहादुर गुरुङ दाईसँग कुराकानी गरेँ र विशेष गरी उहाँ चाहिँ यहाँ पानी निसाने ट्याङ्कीको पानी बन्द गरेर फर्किँदै हुनुहुन्थ्यो, किनभने पानी धमिलो छ। अहिले म रक गार्डनमा छु, निकै साँझ परेको छ। अब रक गार्डन पनि यो झरीले गर्दा बन्द गर्ने बेला भइसकेको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति मजाले पानी रहेको छ। अहिले म माथि माथि जान सकिनँ किनभने साँझ परिसकेको छ र अहिले यहाँ कोही पनि हुनुहुन्न। यहाँ चाबी लाउनको लागि तयार हुनुहुन्थ्यो। मैले यहाँ दाईसँग चाहिँ अघि नै पनि मलाई कुराकानी गर्न मन लागेको थियो, पानीको अवस्थाबारे जानकारी लिनको लागि अघि भेटेको थिइनँ, त्यही भएर अहिले कुराकानी गरेँ। अहिले यहाँ बन्द गर्ने बेला भएको कारणले गर्दा चाहिँ मैले भित्र धेरै जानकारी दिइनँ र अहिले फर्किँदैछु। साँझ पनि पर्यो र बन्द गर्ने बेला पनि भयो। नमस्कार दाई, आज झरीले होइन
नमस्कार नमस्कार बहिनी। हजुर, पानीले खत्तम पाऱ्यो क्या आज चाहिँ।
पानीले निरन्तर पर्यो।
निरन्तर हो, बिहानदेखि परेको है, अहिलेसम्म रुकेको छैन।
हजुर
यो पहिरो पो आउँछ जस्तो डर लाग्दो भइरहेको छ क्या आज त।
है, तपाईँहरू अघिदेखि
परको अघि गयो त्यहाँ खनेर त्यो हाम्रो उयसको पुल के अरे हाम्रो होइन मितेरी होइन, यता यो हाम्रो उयसको आएदेखि त्यो हाम्रो त्यो धरान झर्ने छ नि, त्यहाँको पनि त्यो यताको त्यो के अरे हाम्रो ऊ छ नि टहरा क्या, त्यो मुनि मुनि त्यो अस्ति आर्मीको त्यो पानीले त्यो छिरछिर भएको थियो नि, त्यसले सबै त्यो हाम्रो उयो बिगारेको रहेछ के।
मितेरी ए हजुर, ओहो ए हजुर हजुर हजुर,
अनि होइन यता यो माथि चिल्ड्रेन पार्कमा पनि बलुवाहरू पुरै उयो पस्यो, बगाउनु थालेको छ।
चिल्ड्रेन पार्क मुनि नजिकै भन्नुभएको होइन?
त्यहाँ अलिकति छेकबार चाहिँ गरेको छौँ गर्नु चाहिँ, अब त्यसले चाहिँ अब थाम्दैन खासै होइन, अलिकति यसो जोगाउने काम मात्रै भइरहेछ।
ओहो हजुर हजुर,
त्यत्रो कोसीको बालुवा बगाएर लगिसक्यो, अलिकति यो पानीले निरन्तरता पानीले गर्दाखेरि यस्तो भइरहेछ।
ओहो
यो त्यो उसले चाहिँ अलिकति डेन्जर पारेको छ क्या, त्यहाँ अलिकति नबनाइ भएको छैन। अब त्यो टावर छ नि त्यो एउटा माथि, अब त्यो चाहिँ मुनि मुनि खोतलेको थियो, त्यसमा चाहिँ त्यो पाइप लगाइदिएर डाइरेक्ट तल पानी झारिरहेको छ क्या अहिले चाहिँ।
हजुर हजुर, माथि माथि भन्नुभएको होइन?
अघि मै गएर अलि त्यो बगेर आएको त्यो परेको पानी हो क्या फेरि, आकाशको पानी हो।
त्यो पानी चाहिँ कहाँको दाइ? ए आकाशकै?
अब त्यो ठुलो कतैबाट आएको भए त त्यसलाई यसो होइन निकास निकाल्न सकिन्थ्यो, त्यो आकाशबाट परेको पानीको निकासै हुँदैन के, आएको आएकै हुन्छ, पानी परेको परेको भएर चाहिँ है त्यस्तो भइरहेछ हौ।
हजुर हो, त्यो आकाशबाट आएको भएर चाहिँ त्यसलाई कहाँ लाउने भन्ने नै।
त्यो त त्यसको त निकासै हुँदैन नि आकाशबाट आएको पानीको त।
हजुर हजुर, अघि त्यसै गरी ग्याबिङ वाल पनि हेर्दै हुनुहुन्थ्यो तपाईँहरू है, अवस्था के रहेछ?
हजुर, त्यो ग्याबिन वाल पनि अलिकति अब भोलि अलिकति साथीहरूलाई सल्लाह गरेर त्यहाँ अलिकति थप्नु पर्ला हौ, त्यहाँ अलिकति पनि उयो भयो भने जोखिम छ त्यहाँ पनि। पहिला नगरेको भए त उयो नै हुन्थ्यो, पहिला गरियो बगाउँथ्यो नै, पक्कै बगाउँथ्यो।
है, त्यो जोखिम बगाउँथ्यो नि है दाइ?
अहिले पनि जोखिमै छ के त्यहाँ चाहिँ अलिकति गर्नै पर्ने छ उयो।
ओहो। र भर्खर अब सुरु हुँदैछ होइन, अझै अब निरन्तरता पाउँछ पानीले, किनभने असार साउन भदौ।
हजुर यो असार अब 1-2 महिना त पानी परेकै परेकै गर्छ नि होला। फेरि मौसम पनि फेरि पानी पर्ने उयो गरेको गरेको गर्छ।
हजुर।
खै अघि बिहानसम्म त खासै थिएन कि, अलिकति आएको थियो, पछि त यो कति 10-11 बजेपछि त होइन पानी एकदम आयो क्या, त्यहाँदेखि त रोकिएको त छैन नि।
हो हो। र विशेष गरी घरमा बस्नुहुने दाईहरू पनि होइन, पानी निरन्तर परेपछि चाहिँ अब रक गार्डनमा के भयो भनेर आत्तिएर आउनु।
आएको थियो साथीहरू, बहिनीहरू साथीहरू आउनुभएको थियो होइन, त्यो अलिअलि यसो उयो गरिदिनु ओइ बाहिर।
अघि नै तपाईँहरूले हल्का ढुङ्गाले पानी कटान पनि गर्नुभयो।
हजुर अलिकति गरेको छौँ, अब त्यतिले हुँदैन नि त्यो त।
हो, त्यसले त केही छेकबार हुन्छ, तर भरैसम्म त हुँदैन है।
हजुर दीर्घकालीन हुँदैन त्यो त, अहिलेको उयसको लागि मात्रै हो।
हो। र त्यसै गरी अब भोलि भयो भने ग्याबिङ वाल पनि थप्ने भन्दै हुनुहुन्छ।
हजुर
विशेष गरी त्यो चिल्ड्रेन पार्कको नजिकै चाहिँ एकदमै जोखिम देखिन्छ होइन, पारीबाट हेर्दा पनि।
हजुर जोखिम देखिन्छ त। हजुर
तपाईँहरू पनि गएर त्यो हेर्दै हुनुहुन्थ्यो नजिकैबाट।
अघि हामी नै त्यहाँ गएर हेरौँ, अलिकति रिस्क लिन सकिँदैन क्या अब त्यो चाहिँ अलिकति उयो नै हामीले गर्नै पर्छ त्यसको लागि चाहिँ।
हो, त्यसको लागि काम चाँडै हुन्छ।
हजुर हजुर
त्यसै गरी झरीले अब आज त त्यति घुम्नेहरू पनि आउनु भएन होला है।
तर अलिकति आउनु त आउनु भएको थियो, कति फर्किनु भयो के, अब घुम्नु त आउनुहुन्छ तर के गर्नु पानीमा घुम्दै अब होइन, कसरी घुम्ने होइन, पानीमा घुम्नु अब भिजी भिजी त घुम्नु नि भएन, तर पनि मरेर एउटा चाहिँ सक्यो,
हजुर हजुर। हो हो। एक बुङ।
एक बुङ चाहिँ सक्यो, एक बुङ सक्यो, अनि जस्ट डेढ बुङ सक्यो भनौँ न,
ओहो। र यो ओपनिङ गरेको भोलिपल्टदेखि होइन निरन्तर टिकट छ, अहिले 20 रुपियाँ भएको छ।
एक बुङ आधी। हजुर हजुर
कस्तो छ दाइ, तपाईँहरूले सोचे जस्तै भइरहेछ कि?
यस्तो हो, अब सोचे जस्तो त अब भइ नै हालिरहेछ होइन, अलिकति खुसी पनि लागेछ अलिकति।
हजुर।
यो अहिलेको पानी झरीले गर्दाखेरि अलिकति भने जस्तो चाहिँ क्या अब भनौँ न, दर्शकहरू आउनु हाम्रो भिजिटरहरू आउनु पाउनु भएको छैन, अब अलिकति त्यसमा चाहिँ यो लागिरहेछ क्या।
ए हजुर हजुर।
अब यो सायद पानीको सिजन गएपछि चाहिँ यहाँ भिजिटरहरू प्रशस्त आउनुहुन्छ भन्ने लागेको छ।
हो हो, यो समय पनि ठिक्क असारमा भयो।
हजुर यो समय पनि अलिकति भएन क्या यो मौसमको कारणले गर्दाखेरि।
हो, मौसम कारण ठिक्क असारमै उद्घाटन पनि गरियो होइन, त्यो पनि भयो।
हजुर हजुर हजुर
अब अझ बाँकी छ होइन?
बाँकी त थुप्रै छ नि हाम्रो संरचना, यता उयो हुनु बाँकी छ, त्यहाँ हाम्रो फेरि भर्याङ माथि त्यो उयो जाने जोड्ने छ, त्यहाँ पर चौरी बनाउने छौँ हामी होइन, त्यहाँ हामीले ब्रान्चहरू राखिसकेका छौँ, त्यहाँ यसो चौरी ठुलो बनाएर यसो लडीबडी गर्ने खालके होइन, पिकनिक स्पोट जस्तै हुन्छ।
हो हो। ओहो।
अनि यो पनि अघि भर्खर बनेको संरचना हो यो चाहिँ, यो छ नि त्यो हिजोसम्म थिएन, यो आज होइन नयाँ हो यो।
हो, यो दाइ हो, यो छ नि नयाँ। हो।
चाहिँ त्यो हाम्रो इनार छ नि, त्यो इनार हो, इनार छ, इनारलाई चाहिँ कभर गरेर त्यहाँ अब उयोहरू लगाइरहेछन् बारहरू त्यो।
हजुर। ए ए
अनि त्यो चाहिँ के भन्छ, के खै के हो त्यो, के राजा कि के को कसको अरे यो त्यस्तो रसियन
नयाँ खालके चाहिँ हामीलाई ठ्याक्कै नाम आएन, तपाईँहरूलाई थाहा छ भने होइन दाइ?
भ्लादिमिर पुटिनको उयो अरे के यो, के उयो के अरे पुटिनको के उयो भन्ने चाहिँ सुनेको मैले होइन, त्यस्तै हो अब होइन।
ए ल, यहाँ दाइले भन्दै हुनुहुन्छ। हो।
अनि त्यहाँ चाहिँ अब दुलो रहन्छ होइन, त्यहाँ चाहिँ अब एउटा छ नि कोइनहरू हाल्ने के भने त्यहाँ हाम्रो इनारमा नि
हजुर। ए हजुर। हो।
के भन्छ नि त्यो अब इच्छा छ नि, आफ्नो के माग्ने हुन्छ नि, मनोकाङ्क्षा पुरा हुने खालको किसिमको त्यो चाहिँ सोच चाहिँ त्यो छ।
मनोकाङ्क्षा पुरा हुने।
अब हेर्दै जाऊँ कस्तो हुन्छ होइन अब बनाउँदाखेरि।
ए हजुर।
अब त्यहाँ इनार छ नि त हाम्रो, त्यो पानी उम्रेको छ होइन, उम्रिरहेछ, त्यसलाई चाहिँ उयो गरेर चाहिँ अलिकति हामीले त्यो खालके बनाउने सोच चाहिँ छ, अब के हुन्छ।
हो, पानी उम्रिराख्ने ठाउँ छ। हजुर, यहाँ तयार पनि भएछ होइन, माथिको भाग चाहिँ अहिले रात परेर मैले टाढोबाट देखाउँदैछु।
हजुर हजुर रात परेर आज अघिसम्म थियो भाइहरू, यहाँ सामान पनि छोडेर गएछ, मैले यहाँ थुनिदिएको छु कि पानी पऱ्यो त्यसले।
हजुर हजुर, पानी पर्यो होइन, काम पनि गर्न दिएको छैन र भोलिको दिनमा पनि जानकारी दिने नै छु।
हजुर
र दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हवस् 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 हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, यसरी नै आएर हाम्रो ठाउँलाई होइन तपाईँहरूले नै अब सबैभन्दा तपाईँहरूकै हात हुन्छ, यसरी देखाइदिनुहुन्छ, संसार सामुमा पुऱ्याउनुहुन्छ होइन।
पानी परेको छ र पनि। हजुर। हजुर, हस्, धन्यवाद दाइ।
सबैमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
पानी घाम नभनी होइन निरन्तर खटिराख्नु भएको थियो 16 महिना अघिदेखि भने अहिले पनि अब खटिराख्नु भएको छ।
अहिले पनि खटिराख्नुपर्छ। हजुर
उहाँहरूलाई धेरै चिन्ता छ, त्यही भएर पनि अहिले यहाँ अहिले रातिसम्म पनि बसिराख्नु भएको छ।
हजुर,
हस्, धन्यवाद दाइ।
हस् हस् त हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभाव, मैले रक गार्डनमा दाईहरूसँग कुराकानी गरेँ। अहिले चाहिँ म यहाँ झिलिमिली देख्न सक्नुहुन्छ, फ्लावर ब्रिजमा आएको छु र म अहिले यसरी यहाँ पानी परिरहेको छ। त्यति ठुलो छैन, अहिले पानी घटेको छ, खोला चाहिँ बढेकै छ भनेर पनि जानकारी दिएँ। यस्तो छ। र रक गार्डनमा अब रक गार्डनको बारेमा पनि दाइले जानकारी दिनुभयो। त्यसै गरी खानेपानी ट्याङ्कीको अवस्था पनि जानकारी दिनुभयो र पानीको अवस्थाबारे अहिले खोलामा चाहिँ यस्तो छ, निकै साँझ परिसकेको छ, पानी सिमसिम परिरहेको छ र पर चाहिँ टेक्दैहरू अहिले साँझमा पनि काम गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ, म त्यसतर्फ जानेछु। ल दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ मितेरी पुल नजिकै आइपुगेको छु। यहाँ टेक्दैहरू चाहिँ केही पानी अहिले रोकिएको छ, अघिसम्म पानी विशाल परिरहेको थियो, अहिले पानी रोकिएपछि चाहिँ यहाँ टेक्दैहरू साँझको समयमा के गर्दै हुनुहुन्छ। ल पानी देख्न सक्नुहुन्छ। ओहो, पानीले बोलेको त त्यति राम्रो सुनिँदैन होला। अहिले पानी रोकेपछि यहाँ टेक्दैहरू चाहिँ यहाँ धमाधम काम सुरु। ओहो, नाइट ड्युटी।
बहिनी लाग्छ
ल यसरी राति पनि काम गर्दै हुनुहुन्छ
काम हेरचेक गर्ने।
हो। ल दर्शक महानुभाव, अहिले चाहिँ यो चाहिँ पानी पर्न अगाडि चाहिँ बनाउनु भएको थिएछ मसला, यो स्ल्याब बनाउँदै हुनुहुन्छ अहिले।
त्यहीँबाट त्यहाँ न।
यसरी टेक्दैको आँखा बल्छ, बरु यसरी नै देखाउँदा हुन्छ। र अहिले यो मसला सक्नको लागि बनाएको मसला बिग्रिन्छ, त्यही भएर अहिले यो पानी रोकिएपछि चाहिँ अहिले साँझमा पनि काम गर्दै हुनुहुन्छ दर्शक महानुभाव। यसरी यो मितेरी पुलको स्ल्याब। ल दर्शक महानुभाव, अहिले चाहिँ साँझ परिसकेको छ। यहाँ टेक्दै धमाधम काम गर्दै हुनुहुन्छ। टेक्दैलाई सहयोग गर्ने अर्को दाइ पनि हुनुहुन्छ। र मितेरी पुल चाहिँ will chair कुद्ने हिँड्न सक्ने पुल भएको कारणले गर्दा चाहिँ अहिले यो will चेयरको लागि चाहिँ यो स्ल्याब तयार हुँदैछ, बाटो भनौँ। यसरी साँझ परेको छ, लाइट बाल्यो भने आँखा टिलिक्कै बल्छ, त्यही भएर मैले बालेको छुइनँ। र टेक्दैको मेहनत यसरी टेक्दैलाई नै यो ठाउँमा चाहिँ रोजिनुको कारण चाहिँ किन त भन्दा यस्तो पनि हो दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यति मेहनत गर्नुहुन्छ आफ्नै ठाउँ भएर पनि र आफ्नो जिम्मेवारी पुरा गर्नका लागि पनि। दर्शक महानुभाव, खोलाको आवाजले यो बोलेको त राम्रोसँग आएको छ छैन थाहा छैन, तर यसरी काम भइरहेको छ। साँझको समय छ। ल यहाँ खोला यो भोलि तयार भएपछि यहाँ कस्तो हुन्छ भन्ने कुरा पनि म जानकारी दिने नै छु। र अहिले यहाँ टेक्दै यसरी काम गर्दै हुनुहुन्छ। र ल दर्शक महानुभाव, साँझ परिसक्यो। आज चाहिँ मैले यति नै जानकारी दिएँ। रक गार्डनमा पनि गएँ, रक गार्डन झिलिमिली छ अहिले। यसरी यहाँ चाहिँ विशेष गरी अहिले बत्ती राखिएको छ साँझको समयमा पनि। ओहो, एकदमै राम्रो देखिएको छ भने यहाँ साँझमा पनि काम गर्दै हुन केही देखिँदैन। ल यसरी र भोलि यहाँ कस्तो बनेछ त्यो बारे पनि जानकारी दिनेछु। रक गार्डन गएँ, रक गार्डनको विशेष गरी ग्याबिङ वालको बारेमा नै कुराकानी गर्नका लागि र त्यहाँको बारे जानकारी दिनका लागि गएँ। दाइसँग कुराकानी पनि गरेँ, जानकारी पनि दिएँ। साँझको समय छ, यस्तो देखिएको छ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।